कोरोना भाइरस संक्रमण फैलिन नदिनका लागि गरिएको लकडाउनको प्रत्यक्ष मार सर्वसाधारणमा पर्न थालेको छ। मुलुकमा परेको विषम परिस्थितिमा सहयोग गर्न सर्वसाधारण र व्यवसायीहरूले सरकारसँग अपिल गरेका छन्। सरकारले 3 महिनाको घर भाडा नलिन आग्रह गरे पनि अधिकांश घरधनीहरू सरकारको आग्रह पालना गर्ने पक्षमा छैनन्। लामो समयको लकडाउनले धेरै मानिसहरूको कामधन्दा गुमेपछि डेरामा बस्नेहरू पनि घर भाडा दिन सक्ने अवस्थामा छैनन्। यस्तो विषम परिस्थितिमा एक अर्काको पीडा बुझ्नुपर्ने भए पनि अधिकांश घरधनीहरू सरकारको अपिल व्यवहारिक नभएको तर्क गरिरहेका छन्। घरधनीहरू पनि लकडाउनबाट प्रभावित बनेको भन्दै यस्तो बेला सरकारले बैंकको ऋणको ब्याज मिना गरिदिए घर भाडा नलिने तर्क गर्दछन्। डेरामा बस्नेहरू पनि कामधन्दा सबै चौपट भएर बस्नु परेको समयमा घर भाडा मिनाहा गर्नुको साटो घरधनीहरूले बारम्बार पीडा दिने गरेको गुनासो गर्छन्। उद्योग धन्दा सबै चौपट भएकोले उद्योग व्यवसायमा सञ्चालन गर्ने माहौल नभएसम्म अथवा कम्तीमा 3 महिना घर बहाल मिना गर्न सबैले ठुलो छाती गर्नुपर्ने र सरकारले वित्तीय संस्थाहरूलाई 3 महिनाको ब्याजमा छुट दिन आग्रह गर्नुपर्ने नेपाल राष्ट्रिय व्यवसायी सङ्घको माग रहेको छ। कोरोना भाइरस सङ्क्रमणको आतङ्क कहाँनिर पुगेर अन्त हुने हो भन्ने टुङ्गो छैन। यसले सामाजिक आर्थिक रूपमा कति क्षति गर्छ भन्ने अनुमान गर्न कठिन छ, तर सरकारले तत्काल त्यसतर्फ ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
अब दर्शकवृन्द, म तपाईँहरूलाई वडा नम्बर 12 लगनखेल बस पार्क नजिकै स्थित यहाँनिर पुलिस चौकी नजिकै तपाईँलाई लाँदैछु, जहाँ चाहिँ आज राहत कार्यक्रमहरू बाँडिएको छ। यस राहत प्याकेजमा मानिसहरूले 5 किलो चामल अनि चिउरा अनि तेल आदिहरू पाएका छन् र यसरी मानिसहरू लाम लस्कार लागेर लामो लकडाउनको परिस्थितिलाई झेल्नलाई केही भए पनि राहतको लागि भए पनि केही रासन लिनलाई मानिसहरू यसरी छुट्टा छुट्टै रूपमा कोरोनाको डर सँगसँगै मानिसहरू लामो लस्कर लागेको तपाईँले देखिरहनु भएको छ। अनि यी राहत लिनेहरू मध्येमा यहाँ दिनदिनै कमाएर बिहान कमाएर बेलुका खाने मजदुर भन्दा पनि स्थानीय बासिन्दा र यहाँका लोकल बासिन्दाहरू रहेको हामीले देखेका छौँ। अनि सबैजना यी राहत लिनका लागि उपस्थित भएका थिए, तर कतिजना जो चाहिँ घरबाट बसेर बिहान कमाएर बेलुका खाने यस्ता प्रकारका जो हाम्रा नेपालीहरू छन् र यहाँका बासिन्दाहरू छन् तिनीहरू भने कमै देखिन्थे। अधिकांश यहाँकै लोकल घर भएका मानिसहरू यसरी राहत लिन आइरहेको देखिन्थ्यो। अनि त्यसमा बिहान ज्याला मजदुरी गरेर खाने मानिसहरू पनि प्रशस्तै भेटिन्थ्यो र उनीहरू यसरी राहत लिएर घर फर्किरहेका थिए। अनि धेरैजसो मानिसहरूलाई यस्तो प्रबन्धको जानकारी नभएको कारणले गर्दाखेरि हामीले वडा कार्यालयका स्वयंसेवक र प्रहरी प्रशासनलाई सोद्धाखेरि उहाँले फेरि पनि एक दुई दिनपछि मानिसहरूले नाम लेखाउन सक्छन् र मजदुरहरूले नाम लेखाइकन यसरी यो राहत कार्यक्रमको फाइदा उठाउन सक्छ र राहत लिन सक्छ भन्ने कुरा उहाँले जानकारी दिनुभयो। यसरी ज्याला मजदुरी गरेर खाने मानिसहरूको लागि जस्तै भए पनि यी साना राहत भए पनि यसलाई हामी प्रशंसनीय र उल्लेखनीय र उहाँहरूप्रति साँच्चै नै वडा तथा हाम्रा ललितपुर नगरपालिका र नेपाल सरकारप्रति हामी यसको लागि धन्यवाद टक्राउनुपर्छ। यस्तो सराहनीय कामको लागि उहाँहरूप्रति हामी प्रोत्साहन दिन चाहन्छौँ। अब अन्तमा यसै भिडियो मार्फत म सबैजना हाम्रा नेपाली दाजुभाइ तथा विश्वमा रहेर छरिएर बसेका सबैजनालाई म एउटा अपिल गर्न चाहन्छु। उहाँहरूसँग एकदमै अनुरोध गर्न चाहन्छु, एक अर्कालाई तनाव दिएर, एक अर्कालाई टेन्सन दिएर होइन, एक अर्कालाई एकदमै सघाएर यस्तो विषम परिस्थितिमा एक अर्कालाई भातृत्वको स्नेहले हेरेर एक अर्कालाई साँच्चै नै हामी सघाउने बेला आएको छ। हो, भोलि पनि जस्तै इटली र युरोप अनि अमेरिकामा जस्तै हाम्रो नेपालमा पनि यसले विषम परिस्थिति नल्याउला भन्न सक्दैनौँ। तर आज हामी दाजुभाइ अनि छरछिमेक नै एकदमै रिसाएर एकदमै एकअर्काको रिस डाहा गर्दै हिँड्यो भने यस्तो कुराले गर्दाखेरि भोलि झन् ठुलो परिस्थिति सृजना हुन सक्ने हामीले देखेको छ। आज फेरि सबै मिलेर हामी यस्तो सङ्क्रमण र यस्तो महामारीको विरुद्धमा लड्नेछौँ भन्ने हामीले विश्वास लिएको छ र तपाईँलाई फेरि पनि यस भिडियो मार्फत यही भन्न चाहन्छु।